नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, बेला बेलामा बर्ड फ्लूको त्रासले नेपाल आतंकित हुने गरेको छ। एभियन इन्फ्लुएन्जा H5N1 virus अर्थात् बर्ड फ्लू चरा प्रजातिमा लाग्ने एक किसिमको रुगा हो। यो सन् 1997मा हङकङमा पहिलो पटक यो रोग पंक्षीबाट मानिसमा सरेको प्रमाणित भएको थियो। यो रोग दक्षिण एसियाली मुलुकमा मानिसमा सरेको छैन र मानिसको मृत्यु भएको पनि छैन। यद्यपि यसले ठूलो संख्यामा पंक्षीहरू मरेका छन् र पटक पटक यसको त्रास फैलने गरेको छ। केही दिन यता देशका विभिन्न भागमा बर्ड फ्लू भेटिएपछि यति बेला राजधानी लगायत कतिपय ठाउँहरू आतंकित बनेका छन्। पंक्षीमा लाग्ने एक प्रकारको रोग bird flu. Avian influenza H5N1 नामको भाइरसको संक्रमणबाट पंक्षीमा लाग्ने रुगा। 5 वर्ष अघि पूर्वी नेपालको झापामा देखिएको यो रोग अहिलेसम्म आइपुग्दा देशका विभिन्न ठाउँमा गरी 110 पटक देखिसकिएको छ। अझ सबैभन्दा डरलाग्दो तथ्य के हो भने यो वर्ष मात्रै देशका विभिन्न भागमा गरी 84वटा कुखुरा फार्ममा बर्ड फ्लू भेटिएको छ। यति धेरै ठाउँमा बर्ड फ्लूको संक्रमण भेटिए पनि नेपालमा हालसम्म बर्ड फ्लूकै कारण कसैको ज्यान भने गएको छैन, जसलाई सुखद मान्नुपर्छ। तर पछिल्ला केही दिन यता बर्ड फ्लू संक्रमणका खबरमा फेरि वृद्धि भएको छ। श्रावण 2 गतेदेखि बुधबारसम्म मात्र पोखरा, भक्तपुर, रूपन्देही, ललितपुर र चितवनका गरी 19वटा कुखुरा फार्ममा बर्ड फ्लू फेला परिसकेको छ। मंगलबार मात्रै भक्तपुरमा 3 कृषकका 5वटा पोल्ट्री फार्ममा बर्ड फ्लू भेटियो। बर्ड फ्लू भेटिए लगत्तै आसपासको क्षेत्रलाई उच्च निगरानीमा राखेर फार्मका कुखुरा नष्ट गरियो।
अब हामी सर्वेलेन्सकै सिलसिलामा हामीलाई पत्ता के लाग्यो भने यो वार्ड नम्बर 9 मा कुखुराहरू धेरै सङ्ख्यामा मरिरहेका छन् भनेर पत्ता लाग्यो। त्यही हिसाबले हामी 8 गते नमुना सङ्कलन गरेर केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशालामा पठायौँ र त्यहाँबाट अब क्लियर भयो। हिजो शुक्रबारको दिन डिक्लेरेसन भयो अनि हामी त्यही अपरेसनमा अहिले सुरु गर्दैछौँ।
कुन उसको चाहिँ देखिएको रे यसमा?
H5N1।
भक्तपुरमा अहिलेसम्म देखिएको सबै H5N1 नै छैन सर?
हजुर, अहिले 3 वर्षमा 3 चोटि भइसकेको छ।
यो बर्ड फ्लूदेखि सबैमा चाहिँ त्रसित हुने गरेका छन् मासु प्रयोग गर्नदेखि लिएर।
होइन, त्यो त्रसित हुनुपर्ने केही आवश्यक देख्दैन म। अब आज हामी अहिले गएर सबै भाइरस
त्यही त, के गरी कुखुरा प्रयोग गर्ने मान्छेहरूले चाहिँ के गर्नुपर्छ भन्ने उपयुक्त हुन्छ त?
बायोसेक्युरिटी अवलम्बन गर्ने कुखुरा फार्ममा है। अब जस्तो कुखुराहरू धेरै मर्न थाल्यो भने त पशु विभाग निकाय अथवा जिल्ला पशु विभाग कार्यालय है अथवा भेटनरी प्राधिकरण तुरन्त जानकारी गराएर यसको टेस्ट चाहिँ गराउनु पर्ने हुन्छ।
एकाएक बर्ड फ्लूको संक्रमण बढ्न थालेपछि विभिन्न जिल्लाहरूमा सतर्कता अपनाइएको छ भने काठमाडौँ उपत्यका सहित काभ्रे, पोखरा, पर्वत, चितवन लगायतका स्थानमा पंक्षी जन्य पदार्थको ओसार पसार र किन बेचमा निषेध गरिएको छ। पछिल्ला केही दिनमा जुन रूपमा बर्ड फ्लू भेटिएको छ, यदि त्यसको रोकथाम र नियन्त्रणको लागि तत्काल ठोस कदम चालिएन भने महामारीको रूप लिन बेर लाग्दैन।
ललितपुरमा एक पटक, भक्तपुरमा 4 पटक यसरी देखिराखेको छ। भन्नाले यो भ्यालीमा मात्रै 16 पटक देखिसकियो। सम्भावना त निश्चित रूपमा बढेर गएको छ, तर आत्तिनुपर्ने अवस्था चाहिँ छैन। सावधान मात्रै भइदिनु भयो र यस्ता उद्यमी साथीहरूले पनि आफ्नो स्तरबाट सहयोग गरिदिनु भयो, सचेत भइदिनु भयो भन्ने हामीलाई नियन्त्रण गर्न सक्छौँ। र हामीले पनि, हाम्रो पनि कर्तव्य यहाँ बढेर जान्छ। हामीले पनि कति छिटो सम्भव हुन्छ त्यति छिटो त्यसलाई पत्ता लगाएर नियन्त्रण हामीले पनि गरिदिनु पर्यो। र अर्को, आम उपभोक्ताहरूले त्यो उसको मरेको कुखुराको मासु सस्तो पाइन्छ। त्यो मरेको कुखुराको मासु भन्नाले अब मासु त कुखुराले मारेपछि नै हुन्छ, तर त्यो उसको मरेको कुखुरा किन्ने चलन पनि यहाँ देखियो कि बिरामी कुखुराको मासु पनि सेवन गर्ने चलन देखियो। यी कुराहरूमा नागरिकहरू सचेत हुनु पर्यो।
एकातिर जिम्मेवार निकाय बर्ड फ्लू नियन्त्रणको लागि राजधानीमा 7 दिने अभियान नै सुरु गरेका छन्। अर्कातिर केही व्यवसायीहरू लुकी छिपी कुखुराको ओसार पसार गरिरहेका छन्। भक्तपुरको सल्लाघारी स्थित साकार फिड प्रोडक्टले प्रतिबन्धको अवज्ञा गर्दै एक जीप कुखुरा काभ्रे लग्दै गर्दा सागामा समातियो भने राजधानीबाट रातारात कुखुरा चितवन लगिएको खबर सार्वजनिक भएको छ। सरकारी अभियानलाई सहयोग गर्नुपर्नेमा यसरी केही व्यवसायी मानव स्वास्थ्यमाथि खेलवाड गर्दैछन्। उता पछिल्ला दिनमा बर्ड फ्लूको संक्रमणका खबरमा वृद्धि भएपछि सर्वसाधारणहरूमा फेरि एक पटक बर्ड फ्लूको त्रास फैलिएको छ। यसरी बर्ड फ्लूको संक्रमण फैलिएको छ। कुखुरामा लागेको H5N1 virus यदि मानिसमा सर्यो भने कस्तो अवस्था आउला तपाई आफै अनुमान लगाउनुहोस्। सुन्दा सामान्य लागे पनि बर्ड फ्लू प्रति अति नै सचेत बन्नु आवश्यक छ। नेपालले केही समय अगाडि बर्ड फ्लू मुक्त राष्ट्र घोषणा गरे पनि यो पटक पटक बल्झिरहेको छ। बर्ड फ्लू प्रमाणित भएपछि प्रभावित इलाकामा सन्तास निम्त्याएको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, पछिल्ला केही दिन यता देशका विभिन्न ठाउँमा भकाभक कुखुरा मर्न थालेपछि त्यसको परीक्षण भएको थियो र परीक्षणबाट बर्ड फ्लू भएको पुष्टि भइसकेको छ। सरकारले सम्भाव्य क्षति न्यूनीकरण गर्न भन्दै र बर्ड फ्लू थप फैलन नदिन प्रभावित क्षेत्रमा कुखुराको ओसार पसार तथा बेचबिखनमा रोक समेत लगाएको छ। त्यसो त पटक पटक बल्झने यो समस्याप्रति विशेष चनाको हुन सकेको भए समस्या अहिलेको जस्तो विकराल हुने थिएन होला। कुखुरामा संक्रमण सुरु भएदेखि नै कुखुराको मृत्युदर, संक्रमित क्षेत्र वरिपरिको अवस्था, मानव बस्ती र पोल्ट्री फार्म बीचको दूरी, स्थानीय स्तरमा भएको जनचेतना लगायतका विषयमा गम्भीर बन्न सकेको भए यति धेरै कुखुरा मर्ने वा मार्नु पर्ने अवस्था पनि आउने थिएन। यद्यपि सरकारले यो रोगको त्रासबाट नआत्तिन र आवश्यक सचेतना अपनाउन आग्रह गरेको छ, जसको लागि सम्बन्धित निकायबाट आवश्यक पहल भइरहेको पनि सरकारी भनाइ छ।
उपत्यका भित्रका काठमाडौँ, ललितपुर, भक्तपुर लगायत रूपन्देही, कास्की, धादिङ तथा चितवन जिल्लामा बर्ड फ्लू रोगको संक्रमण देखा परी रोग नियन्त्रणको क्रममा रहेकोमा उपत्यका भित्र यसको संक्रमण बारम्बार देखा पर्दै आइरहेको छ। यस क्रममा यो आर्थिक वर्षको साउन 2 गतेदेखि साउन 16 गतेसम्ममा 21 स्थानमा रोग देखा परेको र हालसम्म 31,194 पंक्षी, 28,172 गोटा अन्डा, 33 केजी मासु र 7,515 केजी दाना, सुली लगायतका अन्य संक्रमित वस्तु तह लगाइसकिएको र नियन्त्रण कार्य जारी रहेको छ। यसै सन्दर्भमा उपत्यकाबाट बिरामी कुखुराको ओसार पसारका कारण रोग भैरहवा, चितवनमा समेत देखा परी नियन्त्रण गरिसकिएको छ।
संक्रमित कुखुरा निर्बाध रूपमा ओसार पसार भएका कारण यसले बर्ड फ्लू नियन्त्रणमा समस्या परेको ठहर गर्दै राजधानी लगायत आसपासका क्षेत्रमा कुखुरा र कुखुराजन्य पदार्थको किनबेचमै प्रतिबन्ध लगाइएको छ। हुन त यसअघि पनि बर्ड फ्लूको संक्रमण देखिएको बेला निश्चित क्षेत्रमा पन्छीजन्य उत्पादनको ओसार पसारमा रोक लगाइएको थियो। तर यसपटक राजधानी सहरमै संक्रमण बढेपछि विशेष सावधानी अपनाइएको सरकारी अधिकारीको भनाइ छ।
राजधानी लगायत मानिसको घना बस्ती रहेका क्षेत्रमा बर्ड फ्लू रोगको प्रकोप बढिरहेको सन्दर्भमा राजधानीका तीनैवटा जिल्लामा पशु स्वास्थ्य पशु सेवा ऐन 2055 को दफा 15 अनुसार जीवित पन्छीको ओसार पसारमा मिति 70/4/17 गतेदेखि लागू हुने गरी 7 दिनसम्म प्रतिबन्ध लगाइएको छ। विदेशबाट आयात गरिएका एक दिने प्यारेन्ट चल्लालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित फार्मसँग लैजान छुट गरिएकोमा सम्बद्ध धनीले जैविक सुरक्षाका प्रावधान कडाइका साथ पालन गरी मात्र चल्ला फार्मसम्म ढुवानी गर्न गराउनु हुने समेत अनुरोध छ। सम्पूर्ण सरोकारवाला व्यक्तिहरूले यो आदेशको पूर्ण पालना गर्न गराउनु हुन अनुरोध छ।
साउन महिनाको यो अवधिसम्म उपत्यकाका 21 ठाउँमा बर्ड फ्लू संक्रमित कुखुरा भेटिनु निकै जोखिमको अवस्था हो। फेरि यो एक पटक देखिएको समस्या पनि होइन, तर समाधानको सार्थक पहल हुन सकेको छैन। ओसार पसार र किनबेचमा रोक लगाइएको भने पनि त्यो कार्यान्वयन भए नभएको अनुगमन गर्ने प्रभावकारी निकाय छैन। त्यसैले त अहिले सरकारले राजधानी लगायतका स्थानमा पन्छीजन्य उत्पादन ओसार पसारमा रोक लगाए पनि कार्यान्वयनमा समस्या छ। यद्यपि सरकारी निकायका अधिकारीहरू त्यो दोष व्यवसायीहरूलाई दिन चाहन्छन् र फितलो अनुगमनको अपजस लिन चाहँदैनन्। व्यवसायीहरू इमान्दार नबन्दा नियन्त्रणमा समस्या परेको उनीहरूको दाबी छ।
हामी सर्वेलेन्समा र रोग परीक्षण र नियन्त्रणमा लागेका छौँ र यो व्यवसायमा संलग्न साथीहरूले यस्ता खास गरेर मरेका र बिरामी कुखुराहरू बजारमा नपठाउने र जब नेपाल सरकारबाट उहाँहरूकै सहमतिमा हामीले निर्णय गरेका छौँ 7 दिनको लागि हामीले पंक्षीको ओसार पसारमा प्रतिबन्ध लगाएका छौँ भने यसमा पनि कडाइका साथ उहाँहरूले साथ दिनु पर्यो। र पत्रकार मित्रहरूले पनि यदि बाटोमा देख्नुभयो भने मेरो अनुरोध त्यो नजिकको प्रहरी इकाइले खबर गरिदिउँ।
त्यसो त व्यवसायी इमान्दार छैनन् भन्नेमा शङ्का छैन। फितलो अनुगमनको फाइदा उठाउँदै थोरै व्यापारका लागि जनस्वास्थ्यसँग गम्भीर खेलवाड गर्न पछि पर्दैनन् उनीहरू। यद्यपि अरूको लापरवाहीबाट डराउनुभन्दा आफै सचेत र सतर्क हुनु आवश्यक छ बर्ड फ्लू संक्रमणबाट बच्नको लागि। संक्रमित कुखुरा या कुखुराजन्य उत्पादन प्रत्यक्ष नछोई यो रोग सर्दैन। त्यसैले खास गरी कुखुराजन्य व्यवसायसँग सम्बन्धित व्यक्तिहरू विशेष चनाखो बन्नुपर्छ।
बर्ड फ्लू संक्रमित पंक्षीको सम्पर्कमा जबसम्म स्वस्थ मानिस आउँदैन तबसम्म बर्ड फ्लू लाग्दैन, हावाको माध्यमबाट बर्ड फ्लू फैलिँदैन। त्यसैले यसमा खास गरेर जोखिममा परेका त फार्ममा काम गर्ने कामदारहरू सबभन्दा अगाडि हुनुहुन्छ। जो फार्ममा काम गर्दाखेरि त्यहाँ पन्छीलाई दाना दिनुहुन्छ, त्यहाँको सोत्तर बाहिर निकाल्नुहुन्छ, अन्डा बाहिर निकाल्नुहुन्छ र त्यसपछि ओसार पोसारमा संलग्न व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँमा जुन पंक्षी ओसार पोसार गर्नुहुन्छ, यदि यस्ता व्यक्ति बर्ड फ्लू संक्रमित पंक्षीको सम्पर्कमा आउनुहुन्छ भने उहाँहरूलाई बर्ड फ्लू लाग्ने सम्भावना बढी हुन्छ। र त्यसपछि मारकाट गर्ने भन्नाले बुचरमा हाउसमा बस्ने साथीहरू, उहाँहरूले यदि संक्रमित अन्य कुनै पनि रोगले संक्रमित र त्यो उसको बिरामी पंक्षी वा मरेको पंक्षी छ भने यस्ता पंक्षीको सम्पर्कमा आइदिनु भएन। यही हो मेरो तर्फबाट उहाँहरूलाई सावधानी बरत्ने कुरा।
सरकारी अधिकारी र विज्ञहरूले आत्तिन पर्दैन भने पनि सर्वसाधारणमा यसको त्रास छ। पंक्षीहरूमा मात्रै फैलने यो महामारी कतै मानिसमा पनि फैलन्छ कि भन्ने त्रास विश्वव्यापी छ र सतर्कता पनि त्यसकै लागि हो।
रोग नियन्त्रण हुन्छ या हुँदैन भन्ने त्राससँगै किसानहरू क्षतिपूर्तिको लागि अन्यलमा छन्। रोग निम्त्याउने दोष सरकारको पनि होइन, तर रोगका लक्षण देखिसकेपछि अपनाउनु पर्ने सावधानीमा अति सुस्त देखिएको छ, जसका कारण किसान र व्यवसायी मारमा परेका छन्। संक्रमण नियन्त्रण गर्नु र पीडित किसानलाई क्षतिपूर्ति दिनु सरकारलाई दोहोरो चुनौती थपिएको छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने,
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकवृन्द, मासु नखानेहरूलाई त बर्ड फ्लूको हल्लाले केही प्रभाव नपारेको होला, तर मांसाहारीहरूलाई यसले झट्का लागेको छ। पछिल्लो समय राँगाको मासु भन्दा पनि सस्तो मूल्यमा कुखुराको मासु खान पाइएकाहरूलाई एक्कासी आएको बर्ड फ्लूको खबरले झस्काइदिएको छ। एकातिर उपभोक्ताको त्रास, अर्कातिर किसान र व्यवसायीहरूलाई मार। राजधानीमै बर्ड फ्लूका कारण कुखुरा मारिएपछि, ओसार पसारमा रोक लगाइएपछि कुखुराको मासुको सबैभन्दा ठूलो बजार नै ठप्प जस्तै बनेको छ। खास गरी कुखुराको कारोबारमा संलग्न किसानदेखि सबै तहका व्यवसायी अहिले ठूलो क्षति बेहोर्न बाध्य भएका छन्।
पछिल्लो समय संक्रमणकै रूपमा फैलिँदै गएको बर्ड फ्लूका कारण एकातिर महामारी नै फैलिने चिन्ता बढेको छ भने अर्कोतिर लाखौंको लगानी रहेको व्यवसाय चौपट भएकोमा व्यवसायी चिन्तित छन्। हाँस, कुखुरा लगायत पंक्षीजन्य उत्पादनमा बारम्बार बल्झिरहने यो संक्रमणबाट व्यवसाय नै धरापमा पर्ने संकेत देखिन थालेका छन्। 2065 सालबाट नेपालमा देखिएको बर्ड फ्लू संक्रमणकै कारण आजसम्म लाखौंको संख्यामा कुखुरा, हाँस र अन्डा नष्ट गरिएको छ भने करोडौंको लगानी नोक्सान भएको छ। पछिल्लो समय काठमाडौँ लगायत आसपासका क्षेत्रमा फैलिएको सो संक्रमणका कारण हजारौं कुखुरा, अन्डा र पंक्षीजन्य उत्पादन नष्ट गरिएको छ। एकातिर अप्रत्याशित रूपमा संक्रमण फैलिनु, अर्कोतर्फ व्यवसायीले क्षतिपूर्ति बापत पाउने रकम अत्यन्त न्यून हुनुले पनि व्यवसायी चिन्तित भइरहनु पर्ने अवस्था छ।
म ललितपुर हेचेरीको सञ्चालक पनि हप्तामा 2 लाख, त्यो 4 हप्ता, एक हप्तामा 4 फेरि निस्किन्छ। करिबन करिबन 2.5 लाख चल्ला मेरो एक हप्तामा नोक्सान हुन्छ। आजको रेटले कति नोक्सान भयो होला र त्यस्ता नोक्सान चाहिँ हिसाब गर्दाखेरि एक हप्तामा 60 करोड रुपियाँ चाहिँ नोक्सान हुन्छ हेचेरीलाई। र आवजावत नगर्दाखेरि त्यो गाड्ने ठाउँ छैन, कसरी के गर्ने भनेर निकै छलफल भयो हिजो डाक्टर साहबहरूसँग यहाँ बसेर र खुर्यात नियन्त्रणमा लगेर तपाईँहरू पुर्याइदिनुहोस्, हामी जेसिबीमा हालेर गाड्छौँ भन्ने कुरा यहाँबाट भएको छ। हामी त्यही अनुरूप चाहिँ काम गर्दैछौँ। हामी एकदम पीडामा परिरहेका छौँ। हामी व्यवसायहरू एकदमै एकदमै अब रोडमा जानुपर्ने अवस्था आइसक्यो। अहिलेको स्थितिमा एक हप्ता हेचेरीका चल्ला रोकिँदा र गाडिदिँदाखेरि 60 करोड रुपियाँ जान्छ।
जहाँ जति बेला पनि अचानक रूपमा देखिन सक्ने बर्ड फ्लू त्यति छिटो आसपासका क्षेत्रमा फैलिन्छ। त्यसैले दैनिक करिब 2,50,000 केजी अर्थात् 7 करोड बराबरको कुखुराको मासु खपत हुने राजधानी लगायतका क्षेत्रमा एक साताको लागि कुखुराको मासु र पंक्षीजन्य उत्पादनमा प्रशासनले रोक लगाएको छ। सरकारले संक्रमण नियन्त्रणको लागि केही पहल गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। सोही संक्रमणकै कारण नोक्सान बेहोर्नुपर्ने व्यवसायीको लागि क्षतिपूर्तिको लागि सरकारले कोष त खडा गरेको छ, तर क्षतिको तुलनामा त्यो अत्यन्त न्यून छ।
बर्ड फ्लू कोष भनेर 5 करोड रुपियाँ नेपाल सरकारबाट निकासा भएको छ, त्यसमा विनियोजन भएको छ। त्यसको कार्यविधि हामी बनाउँदैछौँ। त्यो कार्यविधि बनाउँदा फेरि पनि हामी व्यवसायी साथीहरूसँग बस्छौँ र कसरी राम्रो चाहिँ खालको कार्यविधि बन्न सक्छ त्यसमा फेरि हामीलाई तपाईँहरूको सहयोगको आवश्यकता छ। र अर्को कुरा पनि यहाँ जानकारी गरौँ, हामीले अहिले बिमा पनि कार्यक्रम लिएर आएका छौँ। यो बिमा कार्यक्रम सम्पूर्ण अहिले कृषिमा पशुमा हाम्रो बिमा कार्यक्रम जारी छ र बिमामा अहिले बर्ड फ्लू रोगलाई बिमा गरेको चाहिँ कुनै पनि मुलुकमा नदेखिएको हुनाले बर्ड फ्लूको कारणबाट मरेका पन्छीहरूलाई चाहिँ बिमा अहिले गर्न त्यसमा समावेश गरिएको छैन। आगामी दिनमा हामी त्यसमा पनि गृह कार्यमा जुटिरहेछौँ र यसमा चाहिँ पछि आएर हामी यसबाट पनि जानकारी गर्नेछौँ। तर जबसम्म बर्ड फ्लू रोगबाट प्रमाणित भएको ठहरिँदैन, तबसम्म बिमा लेखले चाहिँ कभर गर्छ। त्यस कारण म सम्पूर्ण पन्छी व्यवसायी साथीहरूलाई पनि यो बिमाको लागि चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु, बिमा गरौँ र अन्य रोगबाट चाहिँ मुक्ति यसबाट पाऊँ। बर्ड फ्लू बाहेक अन्य रोगबाट हुन सक्ने जोखिमलाई न्यून गरौँ र त्यसबाट हुन सक्ने क्षति बिमाबाट हामी कभर गरेर लिन सक्छौँ।
बर्ड फ्लू देखा परिसकेपछि व्यावसायिक लापरवाहीका कारण पनि यसले थप क्षति निम्तिएको देखिन्छ। त्यसैले व्यवसायी आफैले पनि सावधानी अपनाउन जरुरी छ।
हाम्रो पोल्ट्री सेक्टरमा अन्डा राख्ने क्रेट र कार्टुनको हामी हिजो पुनः प्रयोग गरिराखेको अवस्था थियो र त्यो कुराले गर्दा यो रोग सङ्क्रमणलाई यसले सजिलो पुर्याउँछ, भोलि यसले चाहिँ हाम्रो व्यवसाय नै तहस नहस पर्छ र त्यसलाई हामीले अब यसबाट हटाउनुपर्छ भन्ने उद्देश्यले अब कुनै पनि नेपाल अधिराज्यभर पोल्ट्री व्यवसाय गर्ने, अन्डा उत्पादन गर्ने साथीहरूले नयाँ क्रेटको प्रयोग गर्ने र नयाँ कार्टुनको प्रयोग गर्ने, जसले गर्दाखेरि त्यो हाम्रो थोरै कस्टमा हामीलाई महँगो परे पनि हाम्रो व्यवसाय जोगाउने क्रममा यसले ठुलो सहयोग गर्छ भनेर हामीले चाहिँ त्यो किसिमको निर्णय सरकारवाला किसान अन्डा उत्पादक सङ्घ, जसले एउटा अन्डा र कुखुराको कारोबार सप्लायरमा संलग्न साथीहरू उहाँलाई राखेर हामीले यो कुराहरूको निर्णय पनि गरिसकेका छौँ। जुन फर्मबाट निस्किन्छ त्यो निस्किने बेला पनि स्प्रे गरेर चाहिँ अब निस्किने परिपाटीको लागि चाहिँ हामीले अन्डा उत्पादक सङ्घले विज्ञप्तिको रूपमा पनि प्रकाशित गरिसकेको छ र हाम्रो किसानहरूलाई एसएमएसबाट जानकारी गरिसकेका छौँ।
नेपालमा आत्मनिर्भर रहेको पोल्ट्री उद्योगमा करिब 35 अर्ब लगानी र वार्षिक कारोबार करिब 1 खर्बभन्दा बढीको छ, जुन कुल गार्हस्थ उत्पादनको 3% हिस्सा हो। यसलाई व्यवस्थित बनाउन सम्बन्धित निकायको संवेदनशीलता जरुरी छ।
चाहे त्यो चाहिँ फार्म किन नहोस्, चाहे त्यो ह्याचरी किन नहोस्, चाहे त्यो बिक्री गर्नको मासुको लागि बिक्री गर्न लागेको एउटा पसल किन नहोस्, चाहे त्यो बजार किन नहोस्, सबै ठाउँमा चाहिँ यो जैविक सुरक्षाका उपायहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। यी कुराहरू हामीले दुई तिनवटा कुराहरूलाई हामीले गम्भीरताका साथ गऱ्यौँ भनेदेखि बायोसेक्युरिटी, ओसार पसार, रोगलाई तुरुन्त पहिचान गर्ने क्षमता, रोग पहिचान हुनासाथ तुरुन्त त्यसलाई चाहिँ सम्बोधन गर्ने क्षमता, यी कुराहरू र अलिकति र रोग निगरानी गर्ने हाम्रो क्षमता र हाम्रो चाहिँ त्यसको चाहिँ विस्तार गर्ने हाम्रो जनशक्तिहरू, हामीले यति चार पाँचवटा कुराहरू गर्न सक्यौँ भनेदेखि हामीले रोगमा हामी काबु पार्न सक्छौँ।
संक्रमण फैलिएपछि पनि बजारमा पठाइनु, परीक्षण र अनुगमनमा अवरोध पुर्याइनु व्यवसायका गम्भीर त्रुटिकै कारण यसले थप समस्या निम्तिएको छ भने पशु सेवा निर्देशनालय र पशु सेवा विभागको तर्फबाट नियन्त्रणको लागि प्रभावकारी रणनीति र कार्यान्वयन हुन जरुरी छ। अन्यथा अर्बौंको लगानी रहेको पोल्ट्री उद्योगमा जोखिम बढी नै रहनेछ।
सन् 2009 यता मानिसमा बर्ड फ्लूको संक्रमण देखिएको छैन र पंक्षीमा संक्रमण देखिन साथ विशेष सावधानी पनि अपनाइएको छ। त्यसैले सरकारी अधिकारी र विज्ञहरूले सर्वसाधारणलाई आत्तिन नहुन आग्रह गरेका छन्। उनीहरूका कारण सतर्क मात्रै भए पुग्छ, आत्तिनु पर्दैन। बर्ड फ्लू देखिएको पुष्टि हुनासाथ सम्बन्धित सरकारी निकायले संयुक्त रूपमा तत्परता देखाएका छन्। संक्रमित क्षेत्रका शंकास्पद सबै पंक्षी नष्ट गरेर तथा बिक्री वितरणमा रोक लगाएर बर्ड फ्लू फैलनबाट रोक्ने प्रयास पनि भइरहेको छ। यसले प्राविधिक रूपमा सबै कुरा बुझेका मानिसलाई शान्त पनि बनाएको छ, तर आम मानिस झन अन्यल र सन्तासमा छन्। कारण अझै पनि बर्ड फ्लूको प्रकोपबारे प्रभावकारी जनचेतना सञ्चार हुन सकिरहेको छैन। जनस्वास्थ्यसँगै अरबौं लगानी जोडिएको पंक्षी व्यवसायमा समेत प्रत्यक्ष असर पार्ने यो प्रकोप रोकथाम र सचेतनाको संयुक्त कार्यक्रम एकैपटक चालिनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।